यदि तपाईँ बिबिएस सेकेन्ड इयरको बिजनेस कम्युनिकेसनको एक्जाम प्रिपरेसन गर्दै हुनुहुन्छ भने आजको यो भिडियो तपाईँको लागि गेम चेन्जर पनि हुनसक्छ। धेरैजसो स्टुडेन्टले प्रिपरेसन त गर्छन्, तर केही यस्ता क्रिटिकल मिस्टेकहरू गर्छन् जसले गर्दा मार्क्स कम आउँछ। सो एक्जाममा जानु अघि यी कुराहरूमा चाहिँ तपाईँले चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। फर्स्ट र सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ केस स्टडी हो। यो तपाईँको ग्रुप सीमा सोधिने 100% कन्फर्म क्वेसन हो। एउटा केस दिएको हुन्छ र त्यसमा 9 मार्क्सको चाहिँ दुईवटा क्वेसन सोध्छ। That is overall 18 मार्क्सको क्वेसन तपाईँलाई केस स्टडीमा आउँछ। सो धेरैलाई केस कसरी सल्भ गर्ने, एन्सर कसरी फ्रेम गर्ने भन्ने आइडिया नै हुँदैन। सो केस स्टडी प्र्याक्टिस नगरी एक्जाम हल जानु भनेको तपाईँको फर्स्ट मिस्टेक हुनेछ। यदि तपाईँलाई केस सल्भ गर्ने ट्रिक्स आउँदैन भने don't worry, तल डिस्क्रिप्सनमा मैले एउटा भिडियोको लिङ्क राखिदिएको छु, त्यो हेर्नुभयो भने केस कसरी सल्भ गर्ने त, एक्जाममा त्यो कसरी लेख्ने त भन्ने कन्सेप्ट एकदम क्लियर हुन्छ। सो यदि तपाईँ बिबिएस सेकेन्ड इयर बिजनेस कम्युनिकेसनको एक्जाम दिन जाँदै हुनुहुन्छ भने केस स्टडी सल्भ गर्न तपाईँलाई चाहिँ आउनै पर्ने हुन्छ। सेकेन्ड ध्यान दिनुपर्ने कुरा भनेको राइटिङ स्किल। एक्जाममा मेमो लेख्न, होइन, letter writing, specially complaint letter अथवा cover letter, email writing, advertisement writing, notice writing, press release writing, यी मध्ये एउटा टपिक तपाईँको एक्जाममा चाहिँ 100% फिक्स सोध्ने गर्छ। र यो एक्जाममा मिनिमम 8 मार्क्समा सोध्छ भने कहिलेकाहीँ दुईवटा क्वेसन सोधेर 16 मार्क्स अथवा 14 मार्क्समा पनि तपाईँको एक्जाममा सोध्न सक्छ। सो यिनीहरूको करेक्ट फर्मेट र राइटिङ ट्रिक्स तपाईँलाई थाहा भएन भने यो तपाईँको सेकेन्ड मिस्टेक हुनसक्छ। सो फर्मेट राम्रोसँग तपाईँले चाहिँ प्र्याक्टिस गरेर जानुपर्ने हुन्छ। सो तपाईँलाई मेमो लेख्न आउँदैन, कम्प्लेन लेटर लेख्न आउँदैन, कभर लेटर लेख्न आउँदैन, advertisement, email, notice, press release यस्ता राइटिङ पार्ट लेख्न आउँदैन भने मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा मैले बिजनेस कम्युनिकेसनको एउटा प्लेलिस्ट राखिदिएको हुन्छु, त्यहाँ गएर तपाईँले ती सबै भिडियोलाई चाहिँ हेर्न सक्नुहुन्छ। अब थर्ड ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ बिजनेस कम्युनिकेसन टर्मिनोलोजी र चुज the best alternative. यो पनि तपाईँको एक्जाममा आउने 100% चाहिँ फिक्स क्वेसन हो। यसमा फुल मार्क्स ल्याउन तपाईँलाई प्र्याक्टिस चाहिन्छ। सो गुड न्युज के छ भने हाम्रो पेड क्लास लिने स्टुडेन्टलाई चाहिँ हामीले चाहिँ हरेक बिजनेस कम्युनिकेसनका 11वटा च्याप्टरको चाहिँ हरेक च्याप्टरको 100 प्लस टर्मिनोलोजी र 100 प्लस एमसिक्युज क्वेसनहरू चाहिँ त्यसका प्र्याक्टिस सेटहरू प्रोभाइड गरेका छौँ। सो त्यति मात्रै प्र्याक्टिस गर्नुभयो भने त्यो चाहिँ तपाईँको एक्जामको लागि इनफ हुनेछ। यदि तपाईँ पनि हाम्रो क्लास जोइन गर्न चाहनुहुन्छ, तपाईँको यो एक्जाम पास गर्न चाहनुहुन्छ भने आजै हामीलाई चाहिँ वाट्सएप 9815398964 मा चाहिँ मेसेज गरी हाम्रो क्लास लिन सक्नुहुन्छ। फर्स्ट 30 स्टुडेन्टलाई हामीले रुपिज 100को चाहिँ फ्ल्याट डिस्काउन्ट पनि दिइरहेका छौँ। सो मौका नगुमाउनु होला। अब अर्को ध्यान दिनुपर्ने कुरा लास्ट बट not list भनेको चाहिँ भिजन पार्ट हो, हैन। यसमा तपाईँले चाहिँ 41वटा च्याप्टर पढ्नुपर्ने हुन्छ। अब एक्जामको मुखमा 41वटै च्याप्टर पढ्न चाहिँ तपाईँलाई एकदम गाह्रो हुनसक्छ। त्यसैले कुन कुन च्याप्टरहरू इम्पोर्टेन्ट छन् त भन्ने त्यसको लिस्ट चाहिँ मैले अलरेडी तयार पारिसकेको छु। यदि त्यो भिडियो तपाईँले हेर्नुभएको छैन भने माथि I button अथवा तल डिस्क्रिप्सनमा म त्यो भिडियोको लिङ्क राखिदिन्छु, त्यहाँ गएर तपाईँले त्यो भिडियोलाई चाहिँ हेर्नुपर्ने हुन्छ। सो इम्पोर्टेन्ट च्याप्टरको समरी, होइन, थिम र क्वेसन नपढी जानु पनि तपाईँको अर्को ठुलो गल्ती हुनसक्छ। मैले त्यो भिडियोमा भनेका इम्पोर्टेन्ट च्याप्टरका थिम, समरी, होइन, र इम्पोर्टेन्ट क्वेसनहरू तपाईँले चाहिँ पढेर जानुपर्ने हुन्छ। सो यति कुरा तपाईँले ध्यान दिएर एक्जाम दिन जानुभयो भने तपाईँ एक्जाममा राम्रो मार्क्स ल्याउन चाहनुहुन्छ। यदि तपाईँ मैले बनाएका रेकर्डेड क्लासेसहरू पढेर चाहिँ एक्जाम दिन चाहनुहुन्छ भने रेकर्डेड क्लास लिनको लागि चाहिँ स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा चाहिँ तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुनेछ।